अहिले यो मौसम परिवर्तन सँगसँगै नेचरमा के छ भनेपछि फुल फुल्ने सिजनहरू पनि चलिरहेछ कतिपय ठाउँमा। यो फुलको पालुवा, यो फुलको अङ्कुरणदेखि लिएर तपाईँको धुलो धुवाँ हावा चल्ने, बाहिर त त्यो छँदैछ, त्यो भएन भने भित्र अब हामी फ्यानमा बस्न थाल्यौँ, एसी चलाउन थाल्यौँ। त्यसले गर्दा प्रायःजसो बिमारी बिजाउने, पोल्ने, आँखा चिलाउने, त्यसपछि आँखा रातो हुने र सँगसँगै तिनले गर्दा ड्राइनेस। अब हामीले मोबाइल पनि हेर्छौँ, पङ्खा चलाएर हेर्छौँ, एसी चलाएर हेर्छौँ, कम्प्युटर हेर्छौँ, त्यसले गर्दा टाउको दुख्ने, टाउको भारीपन हुने जस्ता बिमारीहरू अहिले प्रशस्त मात्रामा आइरहेका छन्। र अहिले यो सिजन परिवर्तनको सँगसँगै भाइरस को पनि अलिअलि प्रकोप छ, तर त्यति योभन्दा अघिल्लो साल जस्तो त्यस्तो प्रकोप छैन, अलिअलि प्रकोप बनेछ। बच्चा बच्चीलाई लगभग 10-12 जना बच्चा बच्ची आँखा रातो भएर आँखा पाकेर आउने पनि गरिरहेछन् अहिलेको स्थितिमा। अहिलेको स्थितिमा यो जब आँखा पोल्ने बिजाउने भइरहेछ भने सकेसम्म बाहिर निस्किने बेलामा सनग्लास लगाएर निस्किँदा राम्रो हुन्छ, अथवा मोटरसाइकलहरू चलाइन्छ भने हेलमेट अगाडि त्यो भाइजर भएको हेलमेट लगाएर चलाउने, सिसा लगाएर चलाउने। हाम्रो के बानी छ भने चस्मामा पसिना आउँछ अथवा हेलमेटको सिसा लगाउने बेलामा गर्मी हुन्छ भनेर नलगाउने चलन छ। त्यो भयो भने धुलो धुवाँबाट हामीहरू बच्न सक्छौँ। र घरमा आँखा एकदमै पोलेको छ भने घरमा फ्रिज छ भने फ्रिजको बोतल, छैन भने कुनै पनि चिसो पानी, अथवा घरमै छैन भने के भन्छ धाराको एकदम चिसो पानीलाई रुमालमा भिजाएर आँखा बाहिरबाट चिम्म गरेर बाहिरबाट चिसोले सेक्नलाई म अनुरोध गर्छु। त्यसले एकदमै आराम दिलाउँछ। र अर्को कुरा, जबसम्म आँखामा घुर पर्दैन अथवा जबसम्म आँखामा कुनै केमिकलहरू पर्दैन तबसम्म आँखामा पानी छ्यापेर आँखा सफा गर्ने बानी राम्रो होइन। किनभने आँसुमा ग्लुकोज, प्रोटिन, कार्बोहाइड्रेट सबै चिज हुन्छ, त्यो नेचरले बनाएको हो, त्यो हाम्रो आँखालाई खानाको रूपमा पनि चाहिन्छ, अक्सिजन पनि खानाको त्यसैमा हुने भएको हुनाले हामीले पानीले पखालिदिँदा त्यो सब चिज निस्किन्छ। त्यसले गर्दा एकछिनलाई एकदमै आराम मिल्छ, तर भने त्यो एउटा साइकल बस्छ र मान्छे प्रत्येक दिन आँखामा पानी नच्यापेसम्म सजिलै बस्न सक्दैन, उसलाई बानी नै परिहाल्छ। त्यही भएर त्यो बानी पनि हटाउन जरुरी छ। आँखामा आज पनि दुई तिनजना आउनुभयो आँखामा त्यो किराको पखेटा परेर, उहाँहरूलाई थाहा पनि थिएन कि 6-7 दिनदेखि आँखामा किराको पखेटा छ भनेर। हामीले मिच्ने बित्तिकै के हुन्छ भने एउटा यो सिसामा स्क्र्याच लागे जस्तो गरेर घाउ बन्न जान्छ। त्यो घाउ पछि गएर त्यहाँ फङ्गस अथवा ब्याक्टेरियाले ग्रोथ गर्यो भने फङ्गल अल्सरहरू भएर हामीले आँखा नै दृष्टि नै गुमाउन सक्छौँ। कतिपय ठाउँमा त आँखा फुटेर त्यो इन्फेक्सनले गर्दा आँखा फुटेर आँखा नै गुमाउनु पर्ने स्थिति आउँछ। भुलेर पनि आँखामा केही पऱ्यो भने मिच्नु हुँदैन। हो, मैले अघि नै भने जस्तै आँखामा केही परिहाल्यो भने आँखा मजाले छ्यापेर सफा गर्न सकिन्छ पानीले छ्यापेर, तर त्योभन्दा अरू स्थितिमा पोल्यो भनेर आँखामा पानी छ्याप्ने राम्रो होइन। तर केही परिहाल्यो भने मजाले छ्याप्ने, छ्यापिसकेपछि तपाईँलाई क्लियर भयो, पोल्न बिजाउन अथवा आँसु आउन कम भयो, रातो हुन पनि भएन, छोड्यो भने केही पनि फरक पर्दैन। यदि तपाईँलाई पानीले सफा गर्नुभयो तर पनि बिजाइरहेछ, पोलिरहेछ, घाममा हेर्न अप्ठ्यारो भइरहेछ भने तुरुन्तै नजिकको आँखा अस्पतालमा गएर सम्पर्क गर्नुपर्छ।
भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल र फेसबुक पेज लाइक, फलो र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।